दर्शकबिन नमस्कार। नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई आज फेरि मोरङ जिल्लाको पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 2 स्थित यो लिची डाँडा स्थित एक घरबाट उपस्थित भएको छु। र दर्शकबिन, आज म तपाईहरूलाई सायद मोरङ जिल्ला अथवा नेपाल अधिराज्यभरि नै हुन सक्छ सबैभन्दा ठुलो मुढा तपाईहरूलाई देखाउन गइरहेको छु। र यो मुढा चाहिँ हाम्रा यहाँ आदरणीय चन्द्र कुमार राईज्यूले चाहिँ बनाउनु भएको छ र यस सम्बन्धी यो मुढा सम्बन्धी चाहिँ आज तपाईहरूलाई म जोड्दैछु र अहिलेसम्मको सबैभन्दा ठुलो मुढा तपाईहरूलाई देखाउँदै पनि छु। आउनुहोस्। दर्शकबिन, अहिले म तपाईँहरूलाई सर्वप्रथम यो मुढा देखाउँदैछु। यो मुढा चाहिँ अब यहाँ हेर्नुहोस् है, यो चाहिँ धेरै ठुलो मुढा रहेको छ। यो मुढा बनाउने व्यक्तिसँग म तपाईँहरूलाई जोड्दैछु। लो दाजु नमस्कार यहाँलाई।
नमस्कार हजुर।
हजुर, अब यो मुढा चाहिँ कहिले बनाउनु भएको? सुरुमा त्यताबाट जाउँ।
यो मुढा मैले भयो 3 महिना जति भयो यो।
ए 3 महिना जति बनाउनु भयो।
हजुर।
यो मुढा चाहिँ तपाईँले अन्यतिर बनाएको देखेर कि आफै नै चाहिँ यस्तो बनाउँछु है भनेर चाहिँ गर्नुभयो, यो बनाउनु भयो?
मैले यो मुढा चाहिँ पहिले सानो मुढा बुन्नु सिकेँ।
हजुर
त्यहाँदेखि मेरो मनमा चाहिँ यो एउटा ठुलो मुढा बनाइ हेरौँ न त कस्तो हुन्छ भनेर बाँस पनि ठिक्कै अलिक लामो लामो भेटाएर त्यही अनुसारको मैले यो बनाएको थिएँ र बनाउँदै जाँदा जाँदा अनि यो चाहिँ यत्रो भयो।
भयो। कति दिन लाग्यो यो बनाउनु?
यो मैले डेली बनाइनँ, बेला बेला काम गर्दै गर्दै गर्दा त्यत्तिकै खोइ यति दिनै भन्ने फिक्स भएन यो होइन। अब छ्यास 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 अब काम गर्दै आउँदा घरिघरि भ्याएको बेला गरियो।
ए फिक्स भएन, काम गर्दै भ्याएको भ्याएको बेला। यो एकजना मात्रैले बनाउनु भयो कि कुनै सहयोगी पनि?
होइन, यो मैले नै मात्रै बनाएँ, एकजना मात्रैले बनाएको यो।
ए तपाईँले मात्रै बनाउनु भएको। यो कति फुट अग्लो छ? यो
यो 2 फुट छ कि कति मैले नापिनँ होइन, त्यस्तै कता होला।
2 फुटभन्दा बढी छ। यो 2 फुटभन्दा बढी छ। यसको गोलाइ चाहिँ कति छ? यो
गोलाइ पनि मैले त्यो अनुमानले गरेको छु कति कति छ त्यो।
3 फुटभन्दा कति बढी छ होइन। यसमा युज भएको, यसमा प्रयोग भएको यो पहिलो बाँस भयो होइन, अनि यो टायर भयो,
हजुर हजुर, टायर भयो हजुर। अनि त्यो यो कपडा, यो चाहिँ यो बुन्ने कपडा, यसको भित्र चाहिँ फेरि एउटा टायरै छ।
ए बुन्ने कपडा, ए टायरै छ,
अनि यहाँ माथि यो घेरामा पनि यो एउटा उसनै चोयाकै बनाएर लगाइएको छ।
ए चोयाकै बनाउनु भएको छ।
यसरी नै बनाइएको छ।
यो
यो बिचमा मैले यो अलि दाबिन्छ भनेर यहाँ पलाइ पनि मैले राखेको छु बिचमा।
ए प्लाई पनि राख्नु भएको छ।
हजुर।
यो चाहिँ तपाईँले अब खास चाहिँ के को लागि भनेर बनाउनु भएको
यो मैले यो आवश्यकता अब के केमा पर्छ त्यसमै युज गरौँ भनेर मैले बनाएको थिएँ होइन।
पर्छ?
यो अब कुनै आवश्यक परेको भने एक दुईजनासम्म तिनजनासम्म खाना पनि यो माथि अर्को प्लास्टिकहरू बिछाएर खाँदा हुन्छ।
हजुर खाँदा हुन्छ र सामान राख्दा भन्ने यसलाई भन्नु टेबलको रूपमा चाहिँ
नभए यसै सामानहरू राख्ने, यसरी राख्ने। हजुर हजुर हजुर, त्यसरी राख्दा पनि सकिन्छ यसको लागि। हजुर, अनि यसकै लागि मैले चाहिँ बनाएको भनौँ न।
बनाउनु भयो।
हजुर
अझ अब यसकोलाई चाहिँ अब टेबलको लागि चाहिँ यो प्रमुख चाहिँ अहिले उपयोग हुने जस्तो देखिन्छ। यसमा 3-4 जना बसेर लेख्न पढ्न, 4 जना चाहिँ लेख्न पढ्न सकिने छ र खाना खानु पनि प्लास्टिक बिछाएर हुने रहेछ।
हजुर हजुर।
र यो बस्न चाहिँ मिल्छ मिल्दैन?
बस्न लगभग सानो सानोहरूलाई चाहिँ मिल्छ, किनभने पलाइ लागेको छ।
चाहिँ सानो सानो मिल्छ,
पलाइको मुनि फेरि बाँस मैले त्यसको सपोर्टमा लगाएको छु, त्यसले गर्दा बस्नु पनि मिल्छ।
ए बस्न पनि मिल्छ,
तर यो अब बस्न अब अग्लो हुन्छ, त्यसले गर्दा यसो के के खानासाना खाने के के गर्दा त मिल्छ गरियो भने।
मिल्छ
तर यो आवश्यक अनुसार यो युज गरौँ भनेर मैले त्यत्तिकै यो मेरो विचारले बनाएको हो।
विचारले अथवा तपाईँको सोखले भनौँ न, एउटा सोखले
हजुर हजुर, सोखले बनाएको। हजुर, कस्तो हुँदो रहेछ भनेर मैले चाहिँ।
कस्तो हुँदो रहेछ भनेर।
हजुर हजुर
अब यसको जति तपाईँले बनाउनु भयो होइन,
हजुर,
यो के त अब यो यसबाट सन्तुष्ट हुनुहुन्छ तपाईँ? यो सन्तुष्टै, राम्रै बनाएछु भनेर
सन्तुष्टै छु। यता पहिलो बार हो यो, पहिलो बार बनेको ठिक ठिकै नै अब मेरो जानेसम्म बनाएको छु होइन।
ए पाइलो बनाउनु भएको छ। यसरी चाहिँ मुनिबाट पनि सपोर्ट दिएको रहेछ दर्शकबिन, सपोर्ट दिनुभएको रहेछ।
सपोर्ट दिएको छु। हजुर,
र यो चाहिँ सबैभन्दा ठुलो मुढा अहिलेसम्म देखिएकोमा चाहिँ अब योभन्दा बढी पनि हुनसक्छ दर्शकबिन, हुनसक्छ।
हुनसक्छ। यो हजुर मेरो घरको लागि चाहिँ यो मैले सबभन्दा ठुलो बनाएको भन्नु त अरू ठाउँ अब बनाएको होला कसैले कसैले होइन।
ए ठुलो बनाउनु भएको कसैले यो चाहिँ भन्यो तपाईँले कहीँ देखेको होइन, आफ्नै खुसीले म यस्तो बनाउँछु भनेर कस्तो हुँदो
र यो चाहिँ मैले यो मैले चाहिँ आफ्नै मेरो विचार कस्तो हुँदो रहेछ यस्तो बनाइहेरौँ भन्ने मेरो भित्र इच्छाले मैले बनाएको हजुर।
इच्छाले गर्दाखेरि बनाउनु भएको।
हजुर
कति वेट छ यो? झन्डै 10 केजी,
त्यस 10 केजी त छैन, 5 केजी जति होला।
होइन 5 केजीको त बढी होला, बढी होला, 6 केजीसम्म चाहिँ होला घटीको पनि।
अलिक बढी पनि होला। हजुर हजुर त्यस्तै कता होला।
हजुर।
ल यस्तै छ हजुरहरू।
अनि अब
हजुरहरूले पनि बनाउन सक्नुहुन्छ, यसरी हुने रहेछ। कसैले अब मुढा बुन्नुहुन्छ भने
अथवा यो मुढा बनाउनेले बनाउन सक्छ यो ठुलो? सक्छ, सक्ने,
सक्ने रहेछ। र कोही आवश्यक हजुरहरूले पनि इच्छा भयो भने तपाईँहरूले पनि यो ठुलो मुढा बनाएर यसरी टेबलको रूपमा पनि हजुरहरूले युज गर्नु सक्ने रहेछ। मैले पनि त्यो अहिले अनुभव भयो होइन, त्यसले गर्दा हजुरहरूले पनि यो बनाउन सक्नुहुन्छ।
अनुभव गर्नुभयो।
सम्पूर्ण अब मुढा बनाउने मित्रहरूले हजुरहरूले त अब धेरै राम्रो राम्रो बुन्नुहुन्छ।
हजुर
यो चाहिँ मैले पहिलो बार हो, यो मेरो पहिलो बार भएकोले त्यति राम्रो छैन। तपाईँहरू बुनिबस्नेले चाहिँ धेरै राम्रो राम्रो पनि बनाउन सक्नुहुन्छ भन्न चाहन्छु।
हजुर।
ल धन्यवाद हजुर।
अनि अब यो तपाईँको मुढा चाहिँ अब होइन, अब अहिले यो भिडियो मार्फत हाम्रा दर्शकबिनले देख्नुभयो होइन, दर्शकबिनलाई मन पर्यो मानिलिउँ, म पनि यस्तै चाहन्थेँ भनेर चाहिँ अब मलाई चाहियो भनेर दर्शकबिनले भन्नुभयो भने तपाईँ बनाइदिन सक्नुहुन्छ?
खै यो अब
कुनै दर्शकगणले चाहिँ अब म किन्नै चाहन्छु होइन, के कति लाग्छ बनाइदिनुहोस् भन्नुभयो भने उहाँलाई के भन्नुहुन्छ तपाईँ?
अलिकति सब हजुर अब साह्रै मन परि नै हाल्यो भने चाहिँ अब म गरिदिनु पनि सक्छु र तर अब बनाएर बेच्नु चाहिँ म अब त्यति हो गर्दैन।
सक्छु।
र कसैको इच्छा भयो भने चाहिँ हजुर म दुःख गरिदिन्छु भन्ने पनि म सुनाउन चाहन्छु।
अहिले भन्यो अलिक भन्न चाहनुहुन्छ।
हजुर
र दर्शकबिन यो चाहिँ अब अहिलेसम्म देखिएकोमा चाहिँ सबैभन्दा ठुलो मुढा नै लाग्यो मलाई। यसमा लेख्न, पढ्न र खाना खान पनि यो चाहिँ अति उपयुक्त र एउटा ठुलो सिटिङ रुममा चाहिँ सजाएर राख्न पनि यसलाई सकिने रहेछ, अथवा यसलाई चौतर्फी जुनै काममा पनि राख्न सकिने रहेछ, सकिन्छ एउटा
हुन्छ, यो सकिन्छ यस्तोहरूले। हजुर यो यस्तोहरू यो जस्तै यिनीहरू राखेर यसरी सजाएर राख्दा पनि हुने रहेछ यो।
राखेर हजुर हजुर, यसरी सजाएर होइन, फुलहरू सजाएर राख्न पनि सकिने रहेछ यसमा होइन। धेरै कुरो चाहिँ अब यसले एउटा ठुलो भनिसकेपछि र अन्तमा के भन्नुहुन्छ अब यो हाम्रो भिडियो हेरिरहनु हुने महानुभावलाई?
सम्पूर्ण यो भिडियो हेरिरहनु हुने महानुभावज्यूहरू, हजुरहरू पनि यस्तो इच्छा गर्नुहुन्छ भने तपाईँहरूको छेउछाउ कोही मुढा बनाउने मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई पनि भनेर तपाईँहरूले पनि यसरी ठुलो खालको मुढा बनाइदिनुहोस् भन्नुभयो भने उहाँहरूले पनि बनाइदिनु सक्नुहुन्छ।
हजुर, बनाइदिनुहुन्छ।
र अति आवश्यक पर्यो र मनै पर्यो भने म पनि यहाँ बनाउन सक्छु। तर हजुर यो कुनै आवश्यक पर्यो भने यही भन्न चाहन्छु।
सक्छु। हजुर हजुर, यो चाहिँ एउटा तपाईँले सोखको लागि बनाउनु भएको होइन?
हजुर सोखको लागि बनाएको हो। हजुर यसको लागि खासै यो मैले बेच्छु, बनाएर बेच्छु भनेर बनाएको चाहिँ होइन, यो त्यत्तिकै एउटा मनोरञ्जन मैले मेरो इच्छा अनुसार बनाएको मात्रै हो।
चाहिँ होइन, त्यतिकै
हजुर हजुर हजुर।
बनाएको, बनाउँदा बनाउँदै यस्तो राम्रो हुन गयो, एउटा ठुलो हुन गयो। हामीले तपाईँलाई यो ठुलो मुढाबारे केही जानकारीहरू प्रदान गऱ्यौँ। यो ठुलो मुढाको बारेमा चाहिँ यो बुन्न कति दिन लाग्यो अथवा के केले बनेको छ र भन्ने कुराहरू आदि इत्यादि। र तपाईँहरूलाई पनि यस्तो मुढा मन पर्यो भने होइन कमेन्ट गर्न सक्नुहुन्छ भन्दै अहिले म यो ठुलो मुढाको भिडियोबाट तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैलाई जनालाई नमस्कार।